कुनै पनि व्यक्तिको यौनाङ्गमा मुसा देखियो र मुसा पहिला पनि हराएकै हो, फेरि पनि हराइहाल्छ नि भन्दै त्यो नेग्लिजेन्स गर्यो भने चाहिँ त्यो कतिको डरलाग्दो अवस्था सिर्जना गर्न सक्छ त्यसले?
यो धेरै जरुरी कुरा हो। हाम्रो एउटा आजको यो सेसनको एउटा मेसेज पनि यो हो कि जसरी अरू भाइरस हुन्छ त्यसरी नै यसको पनि भाइरसलाई चाहिँ हामीले कम्प्लिटली शरीरबाट हटाउन नसक्ने अवस्था हुन्छ, त्यो कुरा एउटा बुझ्नु जरुरी छ। दोस्रो भनेको यौन अङ्गमा आउने मुसाको एउटा ठिक जात हुन्छ, त्यो केही केही नम्बरहरू मात्रै त्यहाँ आउने भएको हुनाले तिनीहरू कडा हुन्छन्, तिनीहरू बारम्बार बल्झिन सक्ने सम्भावना हुन्छन्, यो सबै नै भयो। तेस्रो र जरुरी कुरा के हो भन्दाखेरि हामीलाई लाग्न सक्छ कि एकचोटि हटाइयो पुरै नै गइसक्यो भन्ने हुन्छ, तर त्यो होइन। कुनै पनि अवस्थामा फेरि पनि बल्झिन सक्छ, विशेष गरी शारीरिक कमजोरी भएको अवस्थामा र कहिलेकाहीँ चाहिँ अझ विशेष गरी महिलाहरूमा जहाँनिर चाहिँ कहीँ छुटेको हुनसक्छ, ठ्याक्क बाहिर नदेखिएको हुनसक्छ, यस्तो अवस्था भयो र लामो समयसम्म त्यो परिवर्तन नभइकन बसिरहेको छ, उत्रै छ भन्ने भयो भने कहिलेकाहीँ विशेष गरी प्रेग्नेन्सी जस्तो अवस्था जहाँ चाहिँ शरीरमा अति धेरै उतार चढावहरू आएको हुन्छ, शरीर धेरै कमजोर भएको अवस्थाहरू पनि हुन्छ, यस्तो बेलामा वारवार्ती बढ्न सक्ने हुन्छ। प्रेग्नेन्सीमा यदि मुसा देखियो भन्ने भयो भने यसले धेरै कम्प्लिकेसन्सहरू निकाल्न सक्छ। विशेष गरी के त भन्दाखेरि प्रेग्नेन्सीमा गर्ने उपचारै अझ लिमिटेड भएर जान्छ, हामीले गएर हटाउन सक्ने तरिकाहरू नै एकदमै कम भएर जान्छन्। त्यसमध्ये विशेष गरी लगाउने औषधिहरू गर्न मिल्दैन र त्यसलाई म्यानुअली डिस्ट्रक्सन गर्ने नै हाम्रो सल्लाह हुन्छ। त्यो गर्दा गर्दै पनि केही चिजहरू छुटपुट हुन सक्ने र आफ्नो पेटबाट चाहिँ बच्चा जन्माउने बेलामा यदि नर्मल भजाइनल डेलिभरी गरेको छ भने यो बच्चाहरूमा फिटसमा पनि यो रोग लाग्न सक्ने सम्भावना हुन्छ, जसले गर्दा रोगको जटिलतालाई धेरै गुणा बढाएर जान्छ। र अर्को डरलाग्दो पाटो चाहिँ के हो भन्दाखेरि यही चिज भोलि गएर महिलाहरूमा पाठेघरको क्यान्सर बनाउन सक्ने एउटा डरलाग्दो र एउटा प्रथम रोगको रूपमा पनि लिन सकिन्छ। त्यही भएर कहीँ छुटेको छ वा पुरा उपचार भएको छैन वा बिल्कुलै उपचार गरेको छैन, आफै हराउँछ भनेर कुरेको अवस्था छ भने रोगले धेरै जटिल रूप लिन सक्ने सम्भावना हुन्छ।
यसरी आज हामीले यौन क्रियाबाट सर्ने सबैभन्दा कमन रोगको बारेमा आज हामीले जानकारी पायौँ, जेनाइटल वार्ट भनेर। यसलाई चाहिँ यौनाङ्गको मुसा पनि भनिन्छ। यो यौनाङ्गमा देखिने मुसा अर्थात् जेनाइटल वार्ट चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने कीटाणुले गर्दा हुन्छ। यसको चाहिँ लो रिस्क र हाई रिस्क हुँदो रहेछ। लो रिस्कमा 6 र 11 नम्बरको पर्छ भने चाहिँ हाई रिस्कमा 16 र 18 नम्बरको पर्ने हुन्छ। यो बाहेक अरू पनि विभिन्न जातिका भाइरसहरू हुन्छन्। अनि यस्तो खालको रोग चाहिँ प्रायःजसो असुरक्षित सम्पर्क गर्यो अथवा एकजनाभन्दा बढी व्यक्तिसँग पर स्त्री पर पुरुषसँग चाहिँ सम्पर्क राखियो, यौन सम्पर्क राखियो र साथसाथै यो बाहेक यदि त्यो व्यक्तिले मादक तथा नसाजन्य पदार्थहरू प्रयोग गर्नुहुन्छ या विभिन्न रोगहरू अथवा लामो समयसँग लाग्ने रोगहरू, हाइपरटेन्सन भयो, डायबिटिज भयो, यस्तो यस्तो क्रोनिक खालको इलनेसहरू छ भने पनि यो रोग देखिने सम्भावना बढेर जान्छ। यदि यस्तो देखिएको खण्डमा छिटोभन्दा छिटो छाला तथा यौन रोग विशेषज्ञकोमा हामीले काउन्सिलिङ लिनुपर्ने जरुरी हुन्छ र उहाँले त्यही अनुरूप उपचारको विधिहरू गर्नुहुन्छ। त्यो विधिहरूमा चाहिँ हामीले औषधि लगाउने मलमहरूको बारेमा आज जानकारी पायौँ। त्यसपछि त्यो मुसालाई जलाउने विधिहरू जस्तै केमिकल कटरी, लेजर, विभिन्न उपचारको विधिको हामीले जानकारी पायौँ। अब यो उपचारको विधि बाहेक यसबाट बच्नको लागि जति पनि भन्नुभयो फेरि समराइज गरिदिनु न एकचोटि।
मैले आजको यो सेसनमा दिनै खोजेको एउटा मेसेज चाहिँ के हो भन्दाखेरि मुसा एउटा यौन रोग हो। यौन रोग एउटा रोग लागिसकेपछि आफूमा एक्लै एउटा मात्रै यौन रोग लाग्ने भन्ने हुँदैन वा हुन पनि सक्छ, तर अरू रोग पनि लागेको हुन सक्ने सम्भावना सँगै रहन्छ। त्यसमध्ये हेपाटाइटिस, एचआइभीहरू जस्ता रोगहरू चाहिँ उपचार गर्न जटिल हुने, लामो समयमा धेरै शरीरलाई नोक्सानी पनि गराउन सक्ने पनि हुन्छ। र अरू साधारण रोगहरू जस्तै कि सिफिलिस भए, गनोरिया भए, यस्ता यस्ता रोगहरू पनि सँगसँगै आउन सक्ने भएको हुनाले मुसा यौनीमा देखिसकेपछि डक्टरकोमा जानै पर्छ, गएर बाँकी अरू रोगहरू छन् कि छैनन्, अरू समस्याहरू सँगै छन् कि छैनन् भनेर हेर्न पर्ने हुन्छ। यसभित्र पनि अझै मलाई एकदमै एम्फसाइज गरेर भन्न मन लागेको कुरा चाहिँ के हो भन्दाखेरि कसरी बच्ने भन्ने एउटै मात्रै उपाय, सबभन्दा राम्रो उपाय चाहिँ कन्डम नै हो। कन्डमबाट यो मुसा मात्रै नभइकन अरू थुप्रै किसिमका यौन रोगहरूबाट पनि बच्न सकिन्छ। अफकोर्स यति भनिराख्दाखेरि कन्डमले 100% प्रोटेक्सन दिँदैन, त्यसमा 97.5% भनेर भन्या हुन्छ अथवा त्यही अनुसारले भन्या हुन्छ। कन्डम हुँदा हुँदै पनि अरू रोगहरू पनि सर्न सक्छन्। त्यसमध्ये पर्टिकुलरली मुसा चाहिँ छालादेखि छालासँग कन्ट्याक्ट भइसकेपछि सो सम्पर्क गरिरहेको दुईजना व्यक्तिमा आफ्नो ठ्याक्कै यौन अङ्ग बाहेक त्यसको वरिपरि पनि यदि यसरी यौन अङ्गमा आउने मुसा लागेको छ भने चाहिँ छालादेखि छालासँग कन्ट्याक्ट मात्रै भएको भरमा पनि सर्न सक्ने सम्भावना हुन्छ। तर पनि केही हाई रिस्क बिहेभियरहरू हुन्छन्, जस्तै कि मल्टिपल सेक्सुअल पार्टनर्स, एकजनाभन्दा धेरैजनासँग सम्पर्क गर्ने, त्यस्तै गरेर unusual sexual practices, oral sex, anal सेक्सदेखि लिएर अरू विभिन्न प्रकारका सेक्सुअल प्र्याक्टिसेसहरू, अनि त्यस्तै गरेर चाहिँ हाई रिस्क अरू बिहेभियरहरू जस्तै कि एल्कोहल, ड्रग्स र टिन एज ग्रुप, यो एज ग्रुप भयो वा रिप्रोडक्टिभ एज ग्रुप भयो, यो सबै चिजहरू चाहिँ रोगमा, यौन रोगमा आफूलाई बढ्न, यौन रोग लाग्न सक्ने सम्भावना बढी भएर आउने ग्रुप भएको हुनाले उहाँहरूले विशेष गरी आफ्नो यौनीमा कुनै पनि किसिमको घाउ खटिराहरू आउँदाखेरि धेरैभन्दा समयमै डक्टरकोमा गएर उपचार गर्ने, देखाउने र आफूसँगै भएका यो अरू केही रोगहरू पनि छन् कि छैनन् भनेर पुरै परीक्षण गर्ने जरुरी हुन्छ यो काम भनेर म आज मेसेज दिन चाहन्छु।
आज हामीले यो यौनाङ्गमा आउने मुसाको बारेमा पूर्ण रूपमा जानकारी दियौँ जस्तो लाग्छ। यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
Thank you.